स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। नासु खरीदार अधिकृत जस्ता पदहरूको प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण मित्रहरूका लागि हामीले नेपालको इतिहास सम्बन्धी प्रश्नोत्तर डे 2 लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, नेपालको इतिहासमा जिउँदो शहीद कसलाई भनिन्छ? उत्तर रहेको छ टंक प्रसाद आचार्य। नेपालको इतिहासमा जिउँदो शहीद टंक प्रसाद आचार्यलाई भनिन्छ। प्रश्न नम्बर 2, नेपालको इतिहासमा फिस्टे महाराज कसलाई भनिन्थ्यो? फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई भनिन्थ्यो। प्रश्न नम्बर 3, जय नेपाल शब्द अथवा नारा प्रयोग गर्ने प्रथम व्यक्ति को थिए? जय नेपाल शब्द अथवा नारा प्रयोग गर्ने प्रथम व्यक्ति शुक्रराज शास्त्री थिए। प्रश्न नम्बर 4, घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई भनिन्छ? उत्तर रहेको छ चन्द्र शमशेर। घरको बाघ वनको स्याल भनेर राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई भनिन्छ। प्रश्न नम्बर 5, शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिइएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 10 गते। प्रश्न नम्बर 6, पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले कहिले अपपदस्थ गरे? विक्रम सम्वत 2017 पौष 1 गते। प्रश्न नम्बर 7, नेपालको इतिहासमा कुन दिनलाई कालो दिन मान्ने गरिन्छ? विक्रम सम्वत 2017 साल पौष 1 गतेलाई नेपालको इतिहासमा कालो दिन मान्ने गरिन्छ। प्रश्न नम्बर 8, नेपालमा पञ्चायती व्यवस्थाको घोषणा कहिले भयो? नेपालमा पञ्चायती व्यवस्थाको घोषणा विक्रम सम्वत 2017 पौष 22 गते भयो। प्रश्न नम्बर 9, पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला कहिले प्रधानमन्त्री भएका थिए? प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2016 जेठ 13 गते प्रधानमन्त्री भएका थिए। प्रश्न नम्बर 10, राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनी प्रधानमन्त्रीबाट कहिले हटाए? उत्तर रहेको छ विक्रम सम्वत 2059 असोज 18 गते। प्रश्न नम्बर 11, राजा ज्ञानेन्द्रबाट अप्रत्यक्ष शासन कहिलेबाट सुरु गर्नुभएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2061 माघ 19 गतेबाट। प्रश्न नम्बर 12, राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे? उत्तर रहेको छ विक्रम सम्वत 2065 जेठ 29 गते। प्रश्न नम्बर 16, विराटनगर जुट मिल आन्दोलन कहिले भएको थियो? विराटनगर जुट मिल आन्दोलन विक्रम सम्वत 2002 फागुन 21 गते भएको थियो। प्रश्न नम्बर 14, लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीका पालामा भएको थियो? लाइब्रेरी पर्व भीम शमशेर प्रधानमन्त्रीको पालामा भएको थियो। प्रश्न नम्बर 15, नेपाल सरकारले शंखधर साख्यलाई कहिले राष्ट्रिय विभूति घोषणा गरेका थिए? नेपाल सरकारले शंखधर साख्यलाई विक्रम सम्वत 2056 मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। प्रश्न नम्बर 16, नेपाल सरकारले भक्ति थापालाई कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 24 गते। भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 78 असार 24 गते गरेको थियो। प्रश्न नम्बर 17, नेपाल सरकारले जयपृथ्वी बहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2059 असार 6 गते। पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 2079 असार 6 गते गरेको थियो। प्रश्न नम्बर 18, बाबु आमाको क्रिया 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन्? बाबु आमाको क्रिया 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन जुद्ध शमशेरले चलाएका हुन्। प्रश्न नम्बर 19, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन्। प्रश्न नम्बर 20, पशुपतिनाथका प्रथम पुजारी को थिए? उत्तर स्वामी शेखरानन्द। पशुपतिनाथ मन्दिरका प्रथम पुजारी स्वामी शेखरानन्द थिए। प्रश्न नम्बर 21, किराँत भाषामा नेपाल शब्दको अर्थ के हो? किराँत भाषामा नेपाल शब्दको अर्थ मध्य देश हो। प्रश्न नम्बर 22, किराँतहरूको मुख्य थलो कुन हो? किराँतहरूको मुख्य थलो तामाकोशी र दुधकोशी बीच। प्रश्न नम्बर 23, एलम्बरको शालिग कुन ठाउँमा रहेको छ? एलम्बरको शालिग सङ्खुवासभामा रहेको छ। प्रश्न नम्बर 24, किराँतहरूले पशुपतिनाथलाई के भनेर आराधना गर्दथे? किराँतहरूले पशुपतिनाथलाई के भनेर आराधना गर्दथे? उत्तर किराँतेश्वर। प्रश्न नम्बर 25, स्वयम्भूका दुई आँखालाई के को प्रतीकको रूपमा लिइन्छ? स्वज्ञान र करुणा। स्वयम्भूका दुई आँखालाई स्वज्ञान र करुणाको प्रतीकको रूपमा लिइन्छ। प्रश्न नम्बर 26, हाल स्वयम्भूनाथ भनिने स्थानलाई प्राचीन कालमा के भन्ने गरिन्थ्यो? हाल स्वयम्भूनाथ भनिने स्थानलाई प्राचीन कालमा पदकण्ठगिरी भनिन्थ्यो। प्रश्न नम्बर 27, चोभार डाँडाको प्राचीन नाम के थियो? उत्तर रहेको छ कच्छपालगिरी। चोभार डाँडाको प्राचीन नाम कच्छपालगिरी थियो। प्रश्न नम्बर 28, काठमाडौँ जलमय हुँदा यो ठाउँमा कुन नागको वासस्थान थियो? काठमाडौँ जलमय हुँदा कुन नागको वासस्थान थियो? उत्तर रहेको छ तक्षक नाग। प्रश्न नम्बर 29, पशुपति परिसरमा अवस्थित गुह्येश्वरी क्षेत्रको वनलाई पौराणिक समयमा के भनिन्थ्यो? उत्तर रहेको छ श्लेषमान्तक वन। प्रश्न नम्बर 30, नेपालको कुन मन्दिरमा गजुर छैन? नेपालको कुन मन्दिरमा गजुर छैन? उत्तर रहेको छ अशोक विनायक। प्रश्न नम्बर 31, पशुपतिनाथ हालको मूर्ति निर्माण गर्ने को हुन्? पशुपतिनाथ मन्दिरको हालको मूर्ति निर्माण गर्ने जयसिंहदेव हुन्। प्रश्न नम्बर 32, काठमाडौँ टुँडिखेलको निर्माण कसले गरेका थिए? काठमाडौँ टुँडिखेलको निर्माण भीमसेन थापाले गरेका थिए। प्रश्न नम्बर 33, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? पाटनको कृष्ण मन्दिर शिखर शैलीमा निर्माण भएको छ। प्रश्न नम्बर 34, चङ्गुनारायण मन्दिर कुन शैलीमा निर्माण भएको छ? उत्तर रहेको छ प्यागोडा शैलीमा।
प्रश्न नम्बर 35, नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो? नेपालमा प्यागोडा शैलीको सुरुवात लिच्छवी कालमा भएको हो अथवा लिच्छवी शासनकालमा भएको हो। प्रश्न नम्बर 36, जय नेपाल शब्द अथवा नारा प्रयोग गर्ने प्रथम व्यक्ति को थिए? उत्तर रहेको छ शुक्रराज शास्त्री। जय नेपाल शब्द अथवा नारा प्रयोग गर्ने प्रथम व्यक्ति शुक्रराज शास्त्री थिए। प्रश्न नम्बर 37, को नेपाली साहित्यका प्रथम गद्य कवि हुन्? उत्तर गोपाल प्रसाद रिमाल। प्रथम गद्य कवि नेपाली साहित्यका गोपाल प्रसाद रिमाल हुन्। Let's visit Nepal नामक पुस्तकका लेखक को हुन्? Let's visit Nepal नामक पुस्तकका लेखक आङगाङसुकी हुन्। प्रश्न नम्बर 39, उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? उत्तर रहेको छ किराँत जातिको। प्रश्न नम्बर 40, किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? किराँत जातिको धार्मिक ग्रन्थलाई मुन्धुम भनिन्छ। प्रश्न नम्बर 41, राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछ? राई जातिले बोल्ने भाषा भोट बर्मेली समुदाय अन्तर्गत पर्दछ। प्रश्न नम्बर 42, तामाङ जातिले मृत्यु संस्कारको बेलामा गर्ने नृत्यलाई के भनिन्छ? तामाङ जातिले मृत्यु संस्कारको बेलामा गर्ने नृत्यलाई दोरा नाच भनिन्छ। प्रश्न नम्बर 43, तामाङ जातिको विवाह गराउने लमीलाई के भनिन्छ? तामाङ जातिको विवाह गराउने लमीलाई लाम्बा भनिन्छ। प्रश्न नम्बर 44, चेपाङले बोल्ने भाषालाई के भनिन्छ? चेपाङले बोल्ने भाषालाई खाम्ची भनिन्छ। प्रश्न नम्बर 45, चेपाङ जातिको प्रमुख चाड कुन हो? यो रहेको छ चोनाम। प्रश्न नम्बर 46, चेपाङ सङ्ग्रहालयमा नेपालको कुन ठाउँमा छ? चेपाङ सङ्ग्रहालय नेपालको कुन ठाउँमा छ? उत्तर रहेको छ चितवन। प्रश्न नम्बर 47, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? उत्तर रहेको छ मगर। प्रश्न नम्बर 48, दाजुभाइबीच कहिले अंश बन्डा नगर्ने जाति कुन हो? दाजुभाइबीच कहिले अंश बन्डा नगर्ने जाति निम्वा राई जातिमा पर्दछ, निम्वा हो। प्रश्न नम्बर 49, विवाहमा केटा पक्षले नै केटी पक्षको विवाहको सम्पूर्ण खर्च बेहोर्नु पर्ने चलन कुन जातिमा छ? विवाहमा केटा पक्षले नै केटी पक्षको विवाहको सम्पूर्ण खर्च बेहोर्नु पर्ने चलन दरा जातिमा छ। प्रश्न नम्बर 50, खोलामा पानी नपिउने कुवा वा मूल पानी मात्र पिउने जाति कुन हो? प्रश्न पुनः एकपटक, खोलामा पानी नपिउने कुवा वा मूल पानी मात्र पिउने जाति राउटे हो। प्रश्न नम्बर 51, कोचे जातिको धार्मिक कार्य सम्पन्न गराउने व्यक्तिलाई के भनिन्छ? कोचे जातिको धार्मिक कार्य सम्पन्न गराउने व्यक्तिलाई गुरुवा भनिन्छ। प्रश्न नम्बर 52, दुलहा दुलहीको टाउको 3 पटक ठोकाएपछि विवाहको विधि पुरा हुने जाति कुन हो? बेहुला बेहुली अथवा दुलहा दुलहीको टाउको 3 पटक ठोकाएपछि विवाहको विधि पुरा हुने जाति मेचे हो। प्रश्न नम्बर 53, सिउडीको रुख प्राकृतिक नदी नालाको पूजा गर्ने जाति कुन हो? सिउडीको रुख, प्रकृति, नदी नालाको पूजा गर्ने जाति दनुवार हो। प्रश्न नम्बर 54, त्यो कुन जाति हो जहाँ छोराको विवाहमा बेहुलाको बाबु जन्ती जान पाउँदैनन्? प्रश्न पुनः एकपटक, त्यो कुन जाति हो जहाँ छोराको विवाहमा बेहुलाको बाबु जन्ती जान पाउँदैनन्? लिम्बू, दनुवार र लिम्बू हो। प्रश्न नम्बर 55, मान्छे मर्दा बन्दुक पड्काएर सूचना दिने जाति कुन हो? मान्छे मर्दा बन्दुक पड्काएर सूचना दिने जाति लिम्बू हो। प्रश्न नम्बर 56, तरवार नाच कुन जातिमा प्रचलित छ? तरवार नाच थारू जातिमा प्रचलित छ। प्रश्न नम्बर 57, बिहेमा अनिवार्य रूपमा हाँडी बाजा बजाउनु पर्ने चलन कुन जातिमा छ? बिहेमा अनिवार्य रूपमा हाँडी बाजा बजाउनु पर्ने चलन राजवंशी जातिमा रहेको छ। प्रश्न नम्बर 58, बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा गर्ने जाति कुन हो? उत्तर रहेको छ लोमी। प्रश्न नम्बर 61, विवाहमा छोरी अन्माउँदा बत्ती र विषको पाला दिने चलन कुन जातिमा छ? विवाहमा छोरी अन्माउँदा बत्ती र विषको पाला दिने चलन थारू जातिमा छ। प्रश्न नम्बर 62, विवाहमा दुल्हाले अनिवार्य रूपमा पहेँलो रङको कपडा लगाउनु पर्ने चलन कुन जातिमा छ? उत्तर रहेको छ राजवंशी। प्रश्न नम्बर 63, थारू सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? थारू सङ्ग्रहालय नेपालको चितवन जिल्लामा रहेको छ। प्रश्न नम्बर 64, थारू सांस्कृतिक सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? थारू सांस्कृतिक सङ्ग्रहालय नेपालको बर्दिया जिल्लामा रहेको छ। प्रश्न नम्बर 65, इन्द्र जात्राको दिन मुख्यतः कसको रथ घुमाइन्छ? इन्द्र जात्राको दिन मुख्यतः कुमारीको रथ घुमाइन्छ। प्रश्न नम्बर 66, नेपालको धार्मिक तथा ऐतिहासिक पर्वहरूमा सबैभन्दा लामो समयसम्म मनाइने पर्व कुन हो? उत्तर रहेको छ रातो मच्छिन्द्रनाथ। प्रश्न नम्बर 67, छठ पर्वमा मुख्यतया कसको पूजा गरिन्छ? छठ पर्वमा मुख्य रूपमा सूर्यको पूजा गरिन्छ। प्रश्न नम्बर 38, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई नासो भनिन्छ। प्रश्न नम्बर 69, विधुवाले लगाउने धातुको चुरालाई के भनिन्छ? विधुवाले लगाउने धातुको चुरालाई रैया भनिन्छ। प्रश्न नम्बर 70, साकेला पर्व कुन जातिको प्रमुख पर्व हो? साकेला पर्व राई जातिको प्रमुख पर्व हो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।